नमस्कार। मेरो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा दर्शकहरूमा आज यो दसैँको मौसम पारेर म काठमाडौँदेखि सोलुखुम्बुसम्म आएको छु। मेरो आफ्नै घर, अब यो अहिले मेरो आमा बुवाहरू बसोबास गरिराख्नु भएको यो नेलेमा छु यतिखेर। यतिखेर तपाईँहरूको सामु एउटा प्रतिभासँग छौँ। म सुरुमै गाउँघरमा हुँदाखेरि मलाई बाँसुरी सिकाउनुमा धेरैजना दाईहरूको आफूभन्दा अग्रजहरूको हात रहेको छ। म सुरुमा गाउँतिर हुँदै पनि बाँसुरी बजाउँथेँ, तर व्यावसायिक रूपमा बाँसुरी काठमाडौँ गएर मात्रै बजाएको हुँ। मलाई सुरु सुरुमा एकदम गाउँघरमा हुँदा पनि मलाई रहर लाग्थ्यो, आफूलाई बाँसुरी बनाउनु पनि आउँदैन थियो। मलाई चाहिँ स्वयं बाँसुरी बनाउन बजाउनका लागि एकदम मलाई हौसला दिनुहुने एकजना व्यक्तिलाई आज म तपाईँहरूलाई मेरो युट्युब च्यानल मार्फत देखाइरहेको छु। उहाँ हुनुहुन्छ योग्यराज राई, मेरो आफ्नै काका पनि हुनुहुन्छ। त्यही भएर आज उहाँलाई यसरी मेरो युट्युब च्यानलमा स्वागत गर्नु पाउँदा एकदमै खुसी लागेको छ। मेरो युट्युब च्यानलमा स्वागत छ।
नमस्कार।
उहाँ चाहिँ मलाई सुरु सुरुमा बाँसुरी बजाउनका लागि एकदमै गाइड गर्नुभएको मेरो बाँसुरी बजाउनमा। काठमाडौँ गएपछि मलाई व्यावसायिक रूपमा बाँसुरी बजाउनका लागि मेरो आदरणीय गुरु धनबहादुर गुरुङले मलाई बाँसुरी सिकाउनु भएको भने म गाउँमा हुँदै पनि बाँसुरी काकाहरूसँग सिक्थेँ। हामी सँगसँगै बाँसुरी बजाउँथ्यौँ, हिँड्थ्यौँ। आज आफ्नै युट्युब च्यानलमा काकालाई स्वागत गर्न पाउँदा एकदमै खुसी लागेको छ। स्वागत छ। यतिखेर तपाईँहरूले सुनिसक्नु भएको छ उहाँले बाँसुरी बजाउनु भएको पनि। धेरै वर्षको ग्यापमा हामी यो सोलुखुम्बुको एउटा कुनामा उहाँलाई यसरी मेरो युट्युब च्यानल मार्फत ल्याउन पाउँदा एकदमै खुसीको लागेको छ। हजुरलाई कस्तो लागिरहेको छ?
मलाई एकदम खुसी लागेको छ। म पावल भतिजलाई धन्यवाद दिन चाहन्छु र मलाई एकदमै खुसी लागेको छ, मलाई गर्व लागेको छ, किनभने हामीले बजाउँदाखेरि जुन मलाई पनि एकदमै रमाइलो लाग्थ्यो। हुन त हामीले एउटा व्यावसायिक रूपले होइन, एउटा रमाइलोको रूपले बजाउँथ्यौँ र अहिले जुन व्यावसायिक रूपमा हाम्रो भतिजाले काम गरिरहनु भएको छ र एकदम मलाई खुसी लाग्छ जब चाहिँ उहाँले जुन ठाउँमा गएर यो ठाउँ पाउनुभएको छ र आज धेरैजनाले यो च्यानल हेरिरहनु भएको छ। म चाहिँ खासै जानेर बजाएको थिइनँ, तर पनि एउटा रमाइलो अनि देखेर हामीले सुनेर बजाएको यो हाम्रो एउटा बाँसुरीबाट चाहिँ आज तपाईँहरूले पनि हेर्नु पाउनुभएको छ।
हामीले त अनि एकदमै पर्म खेल्थ्यौँ, सँगसँगै पर्म खेल्दा बाँसुरी बजाउँथ्यौँ काका, एकदमै खुसी लाग्छ। अनि त्यतिखेर यतिखेर चाहिँ हामीले सँगै पर्मतिर बजाएको त्यो बर्खे धुन एउटा बजाइदिनु, अनि म पनि सँगै बजाउँछु। हामी चाहिँ यो चाहिँ उहाँले किन्नुभएको बाँसुरी हो, स्केल वाइज छैन यो चाहिँ मेरो स्कुल, तर उहाँलाई यही बानी परेर मैले यही बाँसुरी बजाउन लागेको छु। हामी चाहिँ यसरी हामी गाउँघरमा हुँदाखेरि बाँसुरी बजाउँथ्यौँ, काकासँग सँगै हामीले बाँसुरी बजाउँथ्यौँ। अनि यस्तै आफैले बनाएको बाँसुरी बजाएर हामीले पर्महरूमा बजाउँथ्यौँ। अनि मैले नजानेको कुराहरू त्यतिखेर मलाई एकदमै सिक्न रहर लाग्थ्यो, बाँसुरी बजाउन काकाले सिकाउनुहुन्थ्यो। एउटा लुकेर रहेको प्रतिभा योग्यराज राई 2051 सालमा नै सोलुखुम्बु जिल्लाव्यापी गीत तथा वाद्यवादन प्रतियोगिता हुँदाखेरि उहाँले दोस्रो स्थान हासिल गर्नुभएको थियो। उहाँले बाँसुरी मात्रै होइन, सारङ्गी पनि बजाउनुहुन्छ अनि अरे अन्य वाद्यवादन पनि गर्नुहुन्छ। त्यतिखेर एकदमै राम्रो बजाउनुहुन्थ्यो। अहिले त बानी पनि छुटिसक्यो, होइन काका?
छुटिसक्यो, अब त्यो व्यवसाय हुन सकेन, त्यसकारण अब त्यो चाहिँ हामीदेखि अलिक टाढै, मदेखि टाढै रह्यो। त्यही भएर मैले अब त्यसलाई चाहिँ अब बिर्सिँदै गएँ।
त्यतिखेर 2051 सालतिर तपाईँले सोलुखुम्बु जिल्लाव्यापी वाद्यवादन गीत गायन प्रतियोगिता हुँदाखेरि सेकेन्ड हुँदाखेरि तपाईँले कति पुरस्कार प्राप्त गर्नुभएको थियो?
त्यतिखेर चाहिँ मैले व्यक्तिगत रूपमा होइन, अब स्कुलको तर्फबाट चाहिँ मैले 900 रुपियाँ, 950 रुपियाँ पैसा पाएको थिएँ। अनि एउटा सुब्बल पनि मैले पाएको थिएँ। त्यो चाहिँ व्यक्तिगत दिएको पुरस्कार।
हजुर।
अनि त्यो चाहिँ मैले घर लगेर राखेको थिएँ।
के वादन गरेर तपाईँले त्यो प्राप्त गर्नुभयो?
सारङ्गी बजाएर त्यो चाहिँ पुरस्कार चाहिँ मैले प्राप्त गरेको थिएँ।
गाउँमा सायद 51 साल भनेको धेरै समय अगाडिको कुरो हो। जतिखेर खोजी भएको भए सायद उहाँ पनि धेरै राम्रो प्रतिभा हुनुहुन्थ्यो, सारङ्गी बजाउनुहुन्थ्यो। राम्रो गाइडेन्स पाएको भए उहाँ पनि सायद राम्रो प्रतिभा बन्न सक्नुहुन्थ्यो त्यतिखेर। मलाई याद छ त्यतिखेर हामी सानो सानो हुँदाखेरि उहाँले कति राम्रो बजाउनुहुन्थ्यो, सारङ्गी बजाउनुहुन्थ्यो अनि बाँसुरी बजाउनुहुन्थ्यो। हामी उहाँको धुनहरू सुनेर हामीले सिक्ने एकदम जाँगर चल्थ्यो। आज काकालाई सँगै पाउँदा एकदमै खुसी लाग्छ। उहाँले त्यतिखेर त्यो जिल्लाव्यापी प्रतियोगितामा पनि उहाँले दोस्रो स्थान हासिल गर्नुभएको थियो। उहाँलाई सारङ्गी पनि बजाउन आउँछ। यतिखेर हामी सारङ्गीको छोटो वादन गर्नेछौँ। 2051 सालमा यो गीत बजाएर उहाँले जिल्लाव्यापी वाद्यवादनमा सेकेन्ड हुनुभएको थियो अनि 900 रुपियाँ पुरस्कार पनि जित्नुभएको थियो। हाम्रो इन्द्रेणीका वरिष्ठ सारङ्गी वादक कृष्णबहादुर गन्धर्वको यो सानो कसको आँगन कुरेर बसिछौ यही लाग्छ पिरालो गीत उहाँले बजाउनु भयो। 2051 सालमै उहाँले यो गीत बजाएर सेकेन्ड हुनुभएको थियो। यतिखेर एउटा लुकेको प्रतिभा सोलुमा खोज्दै आउँदाखेरि भेटाएको छु। यस्तो मिठो सारङ्गी बजाउनुहुन्छ, अहिले त यति बजाउनुहुन्छ, यतिका धेरै वर्षपछि काकासँग हामी सँगै बस्दा हामी राति पनि अबेरसम्म यसरी बाँसुरी सारङ्गी बजाएर बस्थ्यौँ। एउटा गाउँघरमा अवसर नपाएको प्रतिभा काका त्यतिखेर चाहिँ अवसर पाउनुभएको भए सायद उहाँले धेरै राम्रो कामहरू गर्न पाउनुहुन्थ्यो, धेरै राम्रो म्युजिकमा प्रगति गर्नुहुन्थ्यो। अहिले त धेरै अब आफ्नो व्यवसाय, आफ्नो व्यावहारिक काममा फसिसक्नु भएको छ, त्यसैले हातहरू चल्दैन। यतिखेरै त यति मिठो बजाउनुहुन्छ भने त्यतिखेर कति मिठो बजाउनुहुन्थ्यो होला। गाउँभरिका सबै मान्छेहरू भेला हुने र उहाँको सारङ्गी वादन अनि बाँसुरी वादनहरू सुन्नुहुन्थ्यो। हामी पनि उहाँकै बाँसुरीहरू सुनेर हामी पनि प्रेरित भएर बाँसुरी बजाउन सिक्यौँ। एकदमै खुसी लाग्यो आज धेरै पछि काकासँग भेट भएर यसरी कुराकानी गर्न पाउँदा। काठमाडौँदेखि नै इन्द्रेणीको सारङ्गी बोकेर आएको थिएँ, काकासँग भलाकुसारी गरौँ भनेर बाँसुरी पनि सँगै लिएर आएर यसरी भलाकुसारी गर्न पाउँदा एकदमै खुसी लागेको छ। अन्तिममा के भन्न चाहनुहुन्छ?
मलाई एकदम खुसी लागेको छ र यसरी आज जुन बितेका दिन समयहरूमा भएको हाम्रो क्रियाकलापलाई हाम्रो भतिजले चाहिँ यहाँनिर आएर अहिले तपाईँहरूको माझमा प्रस्ट्याउनु भएको छ र उहाँको प्रगतिको लागि पनि म कामना गर्न चाहन्छु।
रेलै घुमेर रेलै घुमेर गयो बहिनीको आधा उमेर। रेल मेरो च्यानल हेरिराख्नुहुने सबैजनालाई यो रेलै घुमेर गीत सँगसँगै आज यस गीतबाट बिदा हुन्छु। मेरो पनि पहिलो इन्टरभ्यू हो यो। धेरै गल्तीहरू छन् मेरो पनि, अझ सुधार्दै जानेछु। मेरो दर्शकहरूले मेरो भिडियो हेरेर सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु। सबैलाई नमस्कार।